त्यही पल्टेर तल हामी हुने आइपुग्ने कि होइन, हामीले फालेको हामी हुने आइपुग्ने।
तपाईँहरूले फालेको नै
अनि त्योलाई फेरि टिपेर पछाडि फालो, पछाडि साथीहरूलाई क्षति हुने। फायर भइराखेको छ पुरा रुखहरूमा ठोक्किने कता कता, अब कोही घाइतेहरू हुन्छ होइन, कतिपय साथीहरू अब त्यहीँ साडट हुने गर्दा त्यही पनि अब हामीले बोम बारुदलाई नै बोम बारुद नभनेर नै पुरा त्यो तरिकाले गएको कि पुरा। ऊ चाहिँ टपमा बसेको छ, यस्तै टापु छ कि खारा यस्तो टापु छ।
खारामा
अनि हामीदेखि तलदेखि जान पर्ने होइन, भिरबाट जान पर्ने, त्यसपछि गहिराहरूबाट जान पर्ने।
भिरबाट जानुपर्ने
अनि जस्तै यसरी बसाल्ने हुन्छ त्यसको खुट्टा भनौँ न त्राइफुट होइन, त्यो भाँच्चो। त्यसपछि त्यसले पनि अब साथ दिन। अनि 81 mm को फेरि बेरलै फुत हो कि गाउँबाट दिएको होइन, ड्राई फ्रुट भन्छ साटुहरू के, जस्तै साथीहरू अनि त्यो बोकेर जाने। अनि कतिपय त त्यो पनि नपुगेको हुन्छ कतिपय साथीहरूसँग त।
खारामा पनि त्यही।
दिनको लडाइँ लड्ने भनेपछि त बङ्करहरू खन्दै आउन पर्यो होइन, 1 किलोमिटरबाट अब बङ्करहरू आफूले बङ्कर बनाउँदै आउन पर्यो, बोरामा माटोहरू भरेर त्यसलाई अगाडि बढाउँदै आउन पर्यो होइन। तत्काल छिट्टो एकदम फोर्स दिन पर्यो। यदि फोर्स आन्छ भने हामी टेक्न सक्छौँ, नभए भने हामी टेक्न सक्दैनौँ। हामी अब आत्मसमर्पण गर्ने त तयार भइसकेका छौँ। हो, यो भनिसकेपछि हामी चाहिँ ढुक्क भएको थियौँ कि अब ओखर खेलाने लाटा भनिसकेपछि सर्वसाधारण होला कि माओवादी होला कि त्यो माओवादीको कमान्डर हो? मैले यो प्रश्न गर्न चाहन्छु कि सर हजुरलाई।
सर, यहाँलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
जस जेनतेन बितिराखेको छ भनौँ, अब गराइसी काम गरिराखेको छ होइन, गृहस्थी गरिराखेको छ हल्का फुल्का, अब धेरै मजदुर गर्ने त्यही त हो।
घरायसी काम गरेर। हजुर, ए तपाईँ तत्कालीन नेकपा माओवादीको त्यो 10 वर्ष जनयुद्धमा जनमुक्ति सेना भएर काम गर्नुभयो है?
हजुर, मेरो नाम चाहिँ राजेन्द्र विश्वकर्मा भनौँ, बिक हो।
हजुर।
अनि टेक नाम चाहिँ सरल घायल हो।
अनि कुन तहसम्म रहेर काम गर्नुभयो?
म सेक्सन कमान्डरसम्म
कति वर्ष जति रहनुभयो त्यो जनमुक्ति सेनाको संरचनाभित्र?
म 2058 सालदेखि 2069 सालसम्म भनौँ अब लगातार
दर्जनौँ लडाइँहरूमा सहभागी बन्नुभयो।
भइयो।
हजुर, ठ्याक्कै अहिले सम्झिँदाखेरि कुन कुन ठाउँहरूमा सहभागी हुनुभयो?
म अहिले चाहिँ जस विशेष गरी अब खारालाई जोड्न चाहन्छु होइन, अनि खारामा पहिलो दोस्रो नै हो भयो।
त्यसपछि अरू ठाउँहरू?
अरू ठाउँ जस्तै दलसिङ्गे, अब यो मुठभेदमा हो होइन, मुठभेद भनेको अब दिनको लडाइँ, अनि अर्घाखाँची, यो सन्धिखर्क, अनि यिनीहरूमा चाहिँ अब दिउँसोको लडाइँ त धेरै ठाउँ भयो क्या, धेरै कति भयो कति अब गर्ने साध्यै छैन।
रुकुम खाराको दोस्रो आक्रमणमा तपाईँ पनि जानुभएको थियो?
हजुर सर, गयो।
हजुर, त्यो घटनाको बारेमा थोरै भनिदिनुहोस् त, तपाईँहरू चाहिँ कुन बाटो भएर जानुभएको थियो?
हामीहरू यता रोल्पाको यो के भन्छ यो घरती गाउँदेखि माथि ओठ भिट्टाबाङ हुँदै गयो हो। त्यसपछि हामी इन्क्राप्त ग्रुपमा परेको थियौँ होइन, इन्क्राप्त भन्छ त्यसलाई, जस्तै हेलिकप्टर खसाल्ने, अब बस्नु नदिने त्यो ठाउँमा होइन। त्यसपछि त्यो गएको हामी चाहिँ माथि रातामाटा टावरमा बसेको थियौँ रातामाटामा। अनि अरू हाम्रो ग्रुप चाहिँ मध्य डिभिजन चाहिँ अब यसलतमा नै गइराखेको थियो होइन। अनि हाम्रो योजना के थियो भनेपछि हामीलाई कमान्डरले चाहिँ जानकारी गरेको अनुसार दिनको लडाइँ थियो हाम्रो होइन, दिनमा मोर्चाबन्दी लडाइँ लड्न पर्छ। जस्तै अब त्यतिखेर ढारमा मोर्चाबन्दी भन्नाले अब दिनमा जस्तै आफ्नो ढारमा टेकेर टाउकोमा पट्किने भन्ने चाहिँ हाम्रो कमान्डरको आदेश थियो कि त्यतिखेर होइन।
मोर्चाबन्दी लडाइँ भन्नाले लामो समयसम्म लड्न सकिन्छ।
लामो समयसम्म अब 2 दिन 3 दिन जति दिन हुन्छ हामीले सफल पार्ने नै भनेर त्यो तरिकाले हामी गइराखेका थियौँ, हामीलाई कमान्डरले जानकारी गरेको अनुसार। तर हाम्रो बिचमा के भइदियो भनेपछि अब मुठभेद पऱ्यो कि दिउँसै, जस्तै बाटोमा माथि बाँदर पानी भन्छ होइन, अनि त्यो बाँदर पानीदेखि ऊ गस्ती आएको बेला अब जस्तै सेडी पनि पर्नु पऱ्यो होला होइन, त्यतिखेर ऊ आइसकेपछि त्यहाँदेखि अब हामी लड्दै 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 गयो, हाम्रो ग्रुप चाहिँ लड्दै लड्दै गइसकेपछि
ए दिउँसै बाटोमा। तपाईँहरू चाहिँ त्यो आफ्नो आर्कोमा नपुग्दै
हजुर हामी चाहिँ हाम्रो आर्कोमा पुगिएको, हामी माथि इन्किराप्त ग्रुप चाहिँ हाम्रो आर्कोमा पुगिसकेको थियो। तर मेन हाम्रो फोर्स चाहिँ अब त्यो मेन क्याम्पमा हान्न जाने फोर्स चाहिँ बिचमा नै भिडेन्त भयो बाटोमै।
तल बाटोमै थियो। दिउँसो कति बजीतिर?
अनि दिउँसो लगभग 4 4 बजीतिरबाट सुरु भइगयो थियो सर गस्तीमा आएको टोलीसँग।
गस्तीमा आएको टोलीसँग है। त्यसपछि
त्यसपछि उसलाई चाहिँ लखट्दै लखट्दै गर्दाखेरि अब लखट्दै लगेको है, लगिसकेपछि क्याम्पमा गयो। अनि हाम्रो त लगातार भयो कि पुरा अन्नधुन्न फायर भइराखेको छ, पुरा रुखहरूमा थोक्किने कता कता अब कोही घाइतेहरू हुन्छ होइन, कतिपय साथीहरू अब त्यहीँ साडट हुने गर्दा त्यही पनि अब हामीले बोम बारुदलाई नै बोम बारुद नभनेर नै पुरा त्यो तरिकाले गएको कि पुरा एकदम पेल्दै लगेको होइन।
पहिलो 15 मिनटमै 50-60 जनाभन्दा बढी घाइते भएको भन्ने छ नि हो?
यो होइन सर, 15 मिनटभित्रमा हाम्रो 50 साथी घाइते चाहिँ यो भएको होइन।
तर घाइते चाहिँ
तर हामीले चाहिँ त्यतिखेर हामीले लखती लग्दासम्म पनि हाम्रो त्यस्तो घाइते भएको क्षति भएको थिएन।
क्षति भएको थिएन। हजुर,
जब हाम्रो क्षति अर्कोमा पुग्यो, अर्कोमा पुगिसकेपछि उसले उसको पोस्टमा पुगिसकेपछि हाम्रो चाहिँ भूगोलको हिसाबले भौगोलिक रूपमा नमिलेको कारणले गर्दा चाहिँ त्यसमा हाम्रो क्षति भएको हो।
भूगोलको हिसाबले भन्ने भने कस्तो थियो? ठ्याक्कै तपाईँहरूलाई चाहिँ अप्ठ्यारो थियो भूगोल?
जस्तै हामीलाई धेरै अप्ठ्यारो नि सर, ऊ चाहिँ टपमा बसेको छ, यस्तरी टापु छ कि खारा यस्तो टापु छ, अनि हामीदेखि यो तलदेखि जान पर्ने होइन, भिरबाट जानुपर्ने, त्यसपछि गहिराहरूबाट जानुपर्ने।
खारामा भिरबाट जानुपर्ने,
अनि हाम्रो चाहिँ हामीले बोमहरू हाम्रो ग्रेनेडहरू हामीले चार्ज गर्छौँ होइन, त्यो चार्ज गरेको चाहिँ फेरि त्यही पल्टेर तल हामी हुने आइपुग्ने कि होइन, हामीले फालेको हामी हुने आइपुग्ने, अनि त्यसलाई फेरि टिपेर पछाडि फालो, पछाडि साथीहरूलाई क्षति हुने होइन, त्यस्तो अवस्था भएको कारणले अलिक बढी क्षति भएको हो।
तपाईँहरूले फालेको नै? हजुर। ए तपाईँ चाहिँ कुन एसलमा हुनुहुन्थ्यो?
अनि म पहिला त यताको इन्केराप्तमा फर्स्ट एसल्टमा थिएँ।
ए पहिले चाहिँ
अनि त्यसपछि हामी चाहिँ फेरि राति आवश्यकता भइसकेपछि हामीलाई बोलाए होइन, बोलाइसकेपछि उता कमान्डरले ल तुरुन्तै आउन पऱ्यो फोर्स भनिसकेपछि हामी गयौँ।
आवश्यकता भयो
फोर्स गइसकेपछि लड्रो जे होस् फर्स्ट एसाल्टकै ग्रुपमा लड्रो थिएँ।
तपाईँहरू त्यहाँ पुगिसक्नु बेलासम्म पहिलो एसल्टका कतिजना जति घाइते भइसक्नु भएको थियो?
जस्तै भयो होला अनुमानमा मैले ठ्याक्कै यति त भन्न सक्दिनँ होइन। हामी त्यो पुगन्जेसम्म लगभग 25-30 जना पुगिसकेको थियो घाइतेहरू। अनि नै घाइते त बढी भएको थियो, घाइते त 50-60 जना भएको थियो, तर साटो चाहिँ 25-30 जना पुगिसकेको थियो होइन।
चारैतिर गरेर।
चारै सबैको फोर्स गरेर कि
तपाईँहरू मध्य कमान भनेपछि पासाङको नेतृत्वमा थियो होइन?
हजुर हाम्रो पासाङ सरको नेतृत्वमा
अनि उतातिरको त्यो पश्चिम कमानको प्रभाकरको टिमले चाहिँ त्यति बेलासम्म फायर खोलेन भन्ने छ नि, के हो यो?
यो सही हो, वास्तविकै हो। किनभने उहाँहरू दिउँसो हाम्रो दिउँसोको लडाइँ भन्ने थियो, दिउँसोको लडाइँ मोर्चाबन्दी लडाइँको कारणले हाम्रो कोअर्डिनेसन चाहिँ दिनमा उहाँहरूको ग्रुपमा पनि दिउँसोको लडाइँ लड्नुपर्छ भन्ने उहाँको मानसिकमा त्यो भयो, त्यही अनुसारले तयारी गर्नुभयो।
उहाँहरू त्यही अनुसार तयारी गर्नुभयो,
हाम्रो पनि त्यही अनुसारले तयारी हो हुनलाई, तर हाम्रो गस्तीसँग बाटोमा नै भेट भएको कारणले हामीले बाध्य पऱ्यो।
बाटोमै सूचना भइसक्यो
सूचना भइसकेपछि हामी जस्तै लड्दै लड्दै गइयो, अनि गइसकेपछि अब उहाँहरूसँग कोअर्डिनेसन भएन, तर हामी पूर्ण रूपमा भागेको पनि होइन, हामी हारेको पनि होइन, तर हामीले पूर्ण रूपमा जितेको पनि छैन कि त्यसको इतिहास नै फरक छ। किन कसरी त्यो भयो भन्नुहुन्छ भने जस्तै हाम्रो प्राविधिकले चाहिँ साथ दिने कि हाम्रो जस्तै हाम्रो हतियारहरूले चाहिँ ढोका दियो।
हतियारहरूले पनि। जस्तो त्यति बेलामा तपाईँहरूले हतियारहरू चाहिँ के के प्रयोग गर्नुभएको थियो भन्नुहोस् त?
हाम्रो त्यही थियो 81 mm थियो, 81 भन्छ होइन 81 mmलाई। त्यसपछि हामीसँग जिपीहरू थियो, जनरल पर्पोज मेसिन गन भन्ने हो त्यो होइन। अनि त्यो जिपीहरू पनि थियो। त्यसपछि हाम्रो जिपीको त्राइफुट पनि भाँचिएको हो।
ए त्योभन्दा त्यो अड्ड्याउने
अनि जस्तै यसरी बसाल्ने हुन्छ त्यसको खुट्टा भनौँ न त्राइफुट होइन, त्यो भाँच्यो। त्यसपछि त्यसले पनि अब साथ दिएन।
काम गरेन
अनि 81 mm को फेरि बेरेलै फुट्यो कि, अनि मेन हान्ने बेला त्यो मोटरको बेरेलै फुटिसकेपछि अब त्यहाँ कतिपय साथीहरू त्यही हाम्रै हतियारले पनि त्यो बेरेल फुट्दाखेरि घाइते भयो होइन, अनि आफ्नै साथीहरू क्षति भयो।
आफ्नै साथीहरू। 81को काम चाहिँ के हो? त्यहाँनिर बम खसाल्ने नै हो, लङ रेन्जको।
बोम खसाल्ने नै हो सर, लङ रेन्जको।
ए त्यसले काम गर्न सकेन त्यसो भए
अनि त्यसले चाहिँ जस्तै अब सुरुङहरू बङ्करहरू ध्वस्त बनाउँदै जाने हो त्यो, किनभने अब त्यो धेरै भित्र त तपाईँको एकदम उहरू सिमेन्टको लगाएको होइन, भित्र धेरै छ कि बङ्करहरू संरचना।
ध्वस्त बनाउने संरचना त्यहाँ।
त्यो हामी मेन बङ्करसम्म हामी पस्यो। अनि त्यो मेन बङ्करसम्म पस्दाखेरि अब पछि धेरै क्षति पनि भयो, साथीहरू अब सबै बढी जस्तो गए।
ए तपाईँहरू त्यो काँडे तार छिचुलेर चाहिँ भित्र गइसक्नु भएको थियो भन्ने छन्, यसो चाहिँ सत्य हो त?
सत्य हो यो। हाम्रो काटेर काटे तार काटेर पनि हाम्रो 1 नम्बर 2 नम्बर गेटमा हामी छिरिसकेका थियौँ, मेन उमा चाहिँ हामी घुसिसकेको
बिहानकोसम्म चाहिँ?
बिहानसम्म जस्तै 3 बजीतिरको कुरो हो, त्यतिखेर हामी घुसेको। अनि आर्मी पक्षको एउटा पलातन मार त बाँकी थियो भन्ने कुरा सुन्ने हो होइन जानकारीमा चाहिँ। अनि जस्तै त्यति एउटा के बिक दिलबहादुर बिक भने कि के बिक हो त्यसको क्याप्टनको नाम चाहिँ मैले त्यो ठ्याक्कै भुलिसकेँ, त्यसले कासन गरिराखेको थियो कि।
हजुर। ए तपाईँ सुनिराख्नु भएको थियो?
अनि ल अब तपाईहरुले चाहिँ अब हाम्रो ल हामी अब हतियार फाल्ने सम्म अब हुनुपर्छ भनेर त्यो तयारी गरिराखेको थियो कि अब हतियार फाल्नुपर्छ भन्नेसम्म हामीले त्यतिसम्म बनाएको थियौँ कि ठ्याक्कै त्यतिखेरको अवस्थामा हाम्रो प्राविधिकले धोका दिइसकेपछि हामी अब फर्किने बाध्य भयौँ। अनि त्यही भएर हजुर त्यसपछि त्यो फर्किसकेपछि त अब लखद्दै आयो होइन।
हतियारहरू चाहिँ बिग्रियो।
अब कर्मश त्यो दलसिंहमा पनि लड्डो त्यो दिए पनि हामीले आइराखेको थियो, पारी दानामा आएर उ गरेको थियो, त्यहाँदेखि पनि हामीले फेरि लखत्यौँ उतै चाहिँ होइन। अनि दिन
त्यो राति पनि नाइट भिजनहरूबाट चाहिँ बम बारुदहरू खसालेको थियो भन्ने छ नि हो,
हो बमबार त कति हो कति खसाल्ने त त्यो गनेर साध्यै छैन नि त।
छेउछेउबाटै।
ए छेउछेउबाट माथिबाट पनि खसालेछ त, एउटा अन्नधुन्द हो कि त्यो रातिको कुनै क्षति गर्दैन थियो कि त्यो बम बारुदले। अब यो ठाउँमा छन् भने त्यो अन्नधुन्द हान्ने त हो नि त।
त्यति बेलासम्म तपाईँहरू 3-4 बजीसम्म लड्दै गर्दाखेरि पार्टीको या जनमुक्ति सेनाको मनोबल कस्तो थियो? अब हामी रुकुम_खारा कब्जा गर्छौँ भन्ने थियो कि अब सकिन्न कि भन्नेसम्म पुग्नु भएको थियो?
हामी 100% कब्जा गर्छौँ, एकदम 100% नै कब्जा गरेर हामी चाहिँ विजय हासिल गर्छौँ भनेर नै हामीलाई एकदम मनोभावना थियो सर। हामी भाग्छौँ, हामी यहाँबाट फर्केर जान्छौँ भन्ने त कतिपय लाग्दै लाग्दैन थियो कि हामी अनिवार्य हामी जति हाम्रो शहीद भइसके, हाम्रो घाइते भइसक्यो अनि क्षति भइसक्यो, हाम्रो यो रगतको मूल्य चाहिँ चुक्ता गर्नैपर्छ र हामी यो अनुसारले चाहिँ अगाडि बढेर यो कब्जा अनिवार्य गर्नुपर्छ भनेर त्यो गर्दाखेरि अब हतियारले साथ नदिइसकेपछि धोका दिएपछि चाहिँ बाध्य पर्ने हो।
त्यति लामोसम्म लडाइँ चलेपछि तपाईँहरूसँग भएका साना हतियारहरूको पनि सबै बुलेटहरू पनि सिद्धियो होला फेरि?
नै बुलेट त सिद्धिने त्यस्तै हो सर, बुलेट त खासै सिद्धिन्न, हामीले एक बुलेटले एक जेन भन्ने त्यो हुन्छ, तर हामीले बुलेटहरू चाहिँ अब कन्ट्रोल गरेरै नै चलाने हुन्छ होइन, अन्नधुन्न हान्ने कुरा हुँदैन थियो। तर अब त्यो सानो हतियारको काम छैन कि सर त्यसमा, त्यो मेन लङ रेन्जको त्यो किन भूगोल अनुसार हुन्छ नि त्यो हतियारहरू प्रयोग गर्ने भनेको चाहिँ।
लङ रेन्जका मात्रै हो।
अब टापु छ त्यसमा चाहिँ अब 81 2 इन्च मोटर 81 mmहरूको अब यिनी हतियार होइन, अब LMG अनि तपाईँको AK-47हरू भनेको सर्ट हतियारहरू हुन्, अनि LMG जीपीहरू यिनी हतियारहरूले चाहिँ अब लङ रेन्ज भन्ने कुरा त्यही हो नि।
त्यो बेलुकी लड्दै गर्दाखेरि 1-2 बजेसम्म लड्दै गर्दाखेरि कहिलेकाहीँ तल आउने घाइतेहरूको अवस्था के छ भनेर बुझ्ने जाने गर्नुहुन्थ्यो कि लडाइँको लडाइँ मात्रै हो?
नै हामी चाहिँ घाइते सेभ गर्ने चाहिँ ग्रुप अर्कै हुन्छ, जस्तै सप्लाईहरू हुन्छ, जस्तै मानव घाइतेहरू ल्याउनको लागि उ गर्ने सप्लाई गर्नको लागि चाहिँ एउटा सप्लाई ग्रुप नै हुन्छ कि सपोर्ट ग्रुप नै हुन्छ, अनि तिनीहरूले सपोर्ट दिने अनि त्यो ग्रुपले नै गर्ने। जस्तै हामी त्यहाँ गइसकेपछि जब हाम्रो एसाल्टहरू चाहिँ एसाल्टमा परिसकेपछि हामी चाहिँ त्यो फर्किने त्यो ऊ हुँदैन कि त्यो लड्नै पर्ने हुन्छ, लड्नै हो।
है। जस्तो त्यति बेलामा त
जस्तै आफ्नो अगाडि घाइते छ होइन, जस्तै अब आफ्नो अगाडि शहीद छ घाइते छ भने हामीले चाहिँ अब आफूले पास गर्नुपर्छ, त्यहीँदेखि हामी नै हो पास गर्ने, नै त अब छैन भने हामी चाहिँ निरन्तर अफिन्स डिफेन्समा लड्ने हो हेर्नुहोस्। अनि अब फर्स्ट साल त सेकेन्ड साल त अब थर्ड हुन्छ होइन, 3 ग्रुपमा हुन्छ।
जस्तो त्यो चाहिँ कस्तो हुन्छ, जस्तो पहिलो एसल्ट चाहिँ गएर सिद्धियो भने या त शहीद भएर मरिसक्यो भने मात्रै सेकेन्ड एसल्ट जाने हो कि थाक्यो भने पनि फेर्न मिल्छ?
नै यस्तो हुन्छ सर, त्यो के हुन्छ भने तपाईँको सबभन्दा लास्ट त एसाल्टले फायर खोलिदिने हो, लास्टको फायर खोल्छ, 20को बच्छ अगाडि होइन, 20कोले फायर खोल्छ, अब फर्स्ट साल त जाने हो त्यसरी।
ए अगाडि बढ्ने
अब तपाईँको लास्टकोले जस्तै कर्मश हुन्छ, 3 ग्रुपमा हुन्छ होइन, 3 ग्रुपमा भइसकेपछि लास्ट ग्रुपले फायर खोल्दा बित्तिकै फर्स्ट साल त जान्छ, त्यो ठाउँमा पुगिसकेको हुन्छ।
अघिल्लो ग्रुपबाट चाहिँ उसको अर्को चाहिँ पुगिसकेको हुन्छ।
जस्तै सेकेन्ड ग्रुप गइरहेको हुन्छ कि त्यो बिचमा, अनि जस्तै अब फर्स्ट एसाल्टले त्यो लडिराखेको हुन्छ, भित्र फायर खोलेको हुन्छ, दोस्रो एसाल्ट बच्छ त्यो, किनभने उसले चाहिँ पछाडिकोलाई हान्नु पऱ्यो नि त्यो, जहाँ फायर खोलेको छ त्यहीँ हान्ने हो, त्यहाँ भित्र आफू घुस्ने ठाउँ त खुल्ला हुन्छ, झुक्काउनको लागि अलिकति डिफेन्स अनुसार टेक्निकल अनुसार नलड्ने हो भने त त्यो पहिलेकै ग्रुप लड्दै गयो भने त त्यो सिद्धिहाल्छ नि त्यो तरिकाले
झुक्क्याउनको लागि पनि, त्यो झुक्क्याउनको लागि पनि पछाडिको चाहिँ डिफेन्स हो। जस्तो अघिल्लो एसल्टको कुनै एकजना घाइते भयो भने त्यसमा चाहिँ सेकेन्ड एसल्टबाट भर्ती हुन्छ कि पछाडिबाट हुन्छ?
सेकेन्ड एसाल्टबाट नै हुन्छ त्यो।
ए छानेर जान्छ।
छानेर भन्ने हुन्न, त्यो पहिले छानेर नै ग्रुप बनेको हुन्छ त्यहीँ, छानेकै हुन्छ।
एसल्ट भनेको नै छान्नेको हो। ए
सब लडाकु भनेको सबै छान्नेकै हुन्छ कि त्यो जनमुक्ति सेनामा चाहिँ त सक्दैनस्, म सक्दैन, यो सक्दैन भन्ने हुँदैन कि आफ्नो आफ्नो ग्रुप त्यो चिट्टा सिस्टम हुन्छ भनौँ न।
हजुर।
जस्तो कुन कुन कमान्डरको एसाल्ट लड्ने हो त्यो कमान्डरको हुन्छ कि त्यो आफ्नो ग्रुपमा एसाल्टमा लग्नको लागि।
अनि त्यो रुकुमको खारामा चाहिँ तपाईँहरू त ठुलो मात्रामा जानुभएको थियो जनमुक्ति सेनाहरू हजारौँको सङ्ख्यामा होइन? अनि तपाईँहरूले त्यहाँ खानाको व्यवस्था गरेर जानुभएको थियो कि गोजीमा केही बोकेर जानुभएको थियो?
खानाको व्यवस्था यस्तो हुन्छ सर, हामीले सायद खाना नखाएको त 2-3 दिन भइसकेको थियो है। अनि हामीले एक अब त्यतिखेर त जहाँ जहाँ जाने त्यही सेनाहरूसँग लडेको लडेको लडी हुने होइन, तर हामीले खाजाहरूको रूपमा हामीले एउटा गाउँबाट दिएको होइन, ड्राई फ्रुट भन्छ, सातुहरू के जस्तै साथीहरू, अनि त्यो बोकेर जाने। अनि कतिपय त त्यो पनि नपुगेको हुन्छ कतिपय साथीहरूसँग त।
खारामा पनि त्यही भयो,
खारामा पनि त्यही भयो, त्यसमा त्यसले बानी चुनी खाने होइन, 1-1.5 केजी त्यही बोकेर जाने हो। जस्तै मानो भन्ने हुन्छ, त्यो मानो हिसाबले अनि मुठीको हिसाबले बारी चुनी खाने हो। अनि जस्तै गोपीको डल्लाहरू पनि खाइयो हेर्नुहोस्, खाने त अब त्यो गर्दा गर्दा अब त्यो पनि सिद्धो खाएको पनि होइन। अब फर्किने बेला त हामी पानीसँग खाली पेटसँग लड्ने हो कि टुम्लेट बोक्ने, हाम्रो टुम्लेट पनि हुँदैन थियो कि, जस्तै अब त्यो पानी भर्ने एउटा टुम्लेट पनि नभएको अवस्था भएको कि। अब त्यो एकचोटि लड्ने भए पो त्यो भइरहन्छ। अब कहाँनिर लड्दाखेरि अब त्यो टुम्लेट कहाँ राख्ने अनि ऊ कहाँ राख्ने, जस्तै यत्रो यत्रो ह्यान्डब्याग बोको होइन, साइड ब्याग जस्तो, अनि त्यो बोकेर जाने हो। त्यसमा
सातु खाएर लड्नुभयो रुकुम खारामा
अब हामीसँग जति खाने भन्ने कुरा अब गोलीहरू अब बारुदहरू अब कति छन् आफ्नो गोली कट्टाहरू, अनि त्यसमा मार्दा ध्यान हुन्थ्यो। तर खानाको भोक तिर्खा भन्ने पनि त्यति लाग्दैन थियो कि। अब मान्छेलाई जस्तै हामीलाई अब लड्ने कुरा त भइगयो होइन, साथीहरू त्यहाँ ढलेको हुन्छ, साथीहरू घाइते भएको हुन्छ, शहीद भएको हुन्छ, त्यसको रिसले अनि हामीले पनि यस्तै गराउन पाए हुन भन्ने आफसे आफ बदलाको भावना गइहाल्छ कि सर होइन।
है? नत्र भने छेउमा साथीहरू घाइते भइरहेछ, अपाङ्ग भइरहेछ, हातखुट्टा चुद्दिरहेछ उसको होइन, त्यसपछि शहीद भइरहेछ, अनि तपाईँहरू चाहिँ त्यहाँबाट भाग्ने भन्ने कुरा होइन, अगाडि बढ्ने
त्यही त भाग्ने भन्ने कुरा र त्यो खाने भन्ने कुरा चाहिँ जाँदैन कि, किनभने आफूलाई शोक चिन्ता हुन्छ नि त। अब साथीहरू त्यस्तो भइरहन्छ, चिच्चेकोलो गरिराखेको हुन्छ, अनि त्यो अवस्थामा आफूले त्यो बसेर खानेकुरा पनि त हुन्न, खान पनि त सकिन्न। अनि अब त्यो त्यस्तै साथीहरू त्यस्तै उडा हुँदै अब ल भाग्नुपर्छ भनेर भागडोरको कुरा गर्नु त हुन्न। अनि साथीहरूलाई सबभन्दा सेभ गर्ने, त्यो गर्दाखेरि त्यही अनुसारले नै अब अगाडि लडाइँ त्यसरी बढेको। सबभन्दा हामी विचारमा क्लियर भएको, हामीसँग विचार भावनाहरू भएको कारणले गर्दा पनि हामी 1 रुपियाँ तलबमा लडेको सेना होइन कि। हामी तलब भन्ने कुरा, हामीले पैसा भन्ने कुरा सर, म सुरुमा सेनामा जाने बेला अनि ल है पकेट खर्च भनेर 25 रुपियाँ दिनुहुन्थ्यो। त्यो 25 रुपियाँ चाहिँ हाम्रो कमान्डरले दिएको, त्यसलाई पनि हामीले बचाएर त्यहीले बुरुस मन्जन किन्ने। अनि पछि हाम्रो लडाइँहरू सफल हुँदै गयो, अलिकति हामी मानव न अलि हल्का धनी भएको जस्तो महसुस भयो। त्यसपछि 50 रुपियाँ दिनुभयो, 50 रुपियाँसँग लडेर हेर्नुहोस् होइन। त्यो गर्दै अब 50 कर्मश गर्दै गर्दै गर्दा लास्टमा हामी खारा हान्ने बेला चाहिँ हाम्रो मासिक कति थियो भनेपछि 250 रुपियाँ थियो हेर्नुहोस्, खर्च बर्चको लागि।
खर्च बर्चको लागि मात्रै, त्यो पनि तलब होइन, आफ्नो
तलब होइन, बुरुस मन्जन किन्नको लागि, जस्तै आफ्नो पर्सनल कपडाहरू किन्नको लागि, जस्तै चेलीबेटीहरू होइन दिदीबहिनीहरू थिए, उनीहरूलाई पनि त पर्सनल कपडाहरू चाहिन्छ नि त, त्यसको लागि।
किन्नको लागि चाहिँ
अनि 250, अनि कतिपयले अब त्यही पैसाबाट जम्मा गरेर बचाएर पनि आफ्नो जुत्ता मनको कपडा लगाउँछु भन्ने पनि जुत्तासुत्ता लगाउन सकिन्थ्यो, नत्र भने हामी मिलिट्री जुत्ता र गोल्ड स्टार जुत्तासँग लडेको हो हेर्नुहोस्।
250 रुपियाँ गोल्डन स्टार जुत्ता छैन।
हजुर, जब हामीले बुट लगायौँ ब्रेकमा आएर लगायौँ। हामी त लडाइँ बेला त हामीले त्यस्तो बुट पोइन्ट त हामीले त त्यो बुटहरू त थिएन।
जस्तो त्यति बेलामा रुकुम खाराको लडाइँमा चाहिँ तपाईँहरू धेरै घन्टा लडिसक्नु भएको थियो बिहानसम्म होइन, त्यति बेलासम्म थुप्रैजना घाइते भइसकेका थिए, थुप्रैजना शहीद भइसकेका थिए। तर उता पश्चिम कमानको प्रभाकरको टिमले चाहिँ फायर नखोल्नु, एसल्ट ग्रुपहरू चाहिँ माथि नउक्लिनुमा के रहेछ सर त्यो कारण तपाईँहरू पछाडि आएर बुझ्दाखेरि?
यस्तो हामीले बुझ्दाखेरि के भयो भने त्यो एउटा कुरा कमान्डरहरूको त्यो कन्डिसन नभएको, हामीसँग जस्तै अब सामानहरू नहुने, जस्तो अहिलेको जस्तो फोन भयो ल है यति यति ल छिट्टो आउनु पऱ्यो भन्ने होइन। त्यतिखेर अब ह्यान्डसेटले हाम्रो बेस प्लेट भन्ने एउटा बेस टावर भन्ने हुन्छ होइन, त्यो बेसहरूले पनि अब काम नगरेको अवस्थामा उहाँ कन्डिसन हुन सकिन कि। अनि उहाँहरूको तयारी के थियो भनेपछि जस्तै अब दिनको लडाइँ लड्ने भनेपछि त अब बङ्करहरू खन्दै आउनु पऱ्यो होइन, 1 किलोमिटरबाट अब बङ्करहरू आफूले बङ्कर बनाउँदै आउनु पऱ्यो, बोरामा माटोहरू भरेर त्यसलाई अगाडि बढाउँदै आउनु पऱ्यो होइन। त्यो कारणले गर्दा पनि त्यो कन्डिसन नभएको कारणले गर्दा त्यसरी भयो होइन, उहाँहरू आउन सक्नु भएन।
उहाँहरू चाहिँ आफ्नो त्यो खालको तयारी गर्नुभयो।
त्यो खालको तयारी गर्नुभयो उहाँहरूको, एकदम दिनको नै दिनमै लड्नुपर्छ भनेर त्यो तयारी गर्दाखेरि त्यो कन्डिसन नभएर अब त्यो कारणले हो। तर उहाँहरूको पनि कुनै अब ऊ होइन कि कमजोरी होइन, त्यसलाई अनि डिफेन्स हामीले दिनुहुन्न, हामीले चाहिँ सपोर्ट दिनुहुन्न भन्नेको त्यो होइन, त्यो मानवभावना त्यो कसैको पनि होइन, कोअर्डिनेसनको अभाव हो सर।
कोर्डिनेसनकै अभाव हो। त्यसो भए तपाईँहरूलाई त्यो बिहानसम्म चाहिँ त्यत्रोको घन्टा लड्दासम्म पनि त्यतिजना शहीद हुँदा पनि हामी जित्छौँ भन्नेमै ढुक्क हुनुहुन्थ्यो है।
हस् सर, हाम्रो के कसरी ढुक्क थियौँ भनेपछि त्यही हामीले प्रमाण पाएका थियौँ कि सर। अनि जस्तै प्रमाण कसरी पायौँ भनेपछि जस्तै अब राज्य पक्षको सेना भनौँ होइन, ऊ चाहिँ अब त्यो शहीदहरू भएका थिए होइन, घाइतेहरू भएका थिए, त्यतिखेर चाहिँ त्यसको हर के भन्छ ओर्लेक्सेट भन्छ होइन, ओके टोके भनौँ न होइन, त्यो ओके टोके हामीले पाइसकेपछि त्यो फेला पारिसकेपछि त्यो सुन्दाखेरि जस्तै अब खलङ्गातिर होइन, अनि सदरमुकाम खलङ्गातिर अनि बडा गाउँतिर, त्यसपछि वरिपरि अब ल हामी अब आत्मसमर्पण गर्ने तत्परमा गइसक्यौँ, अब हाम्रो फोर्स छैन, हामी अब ऊ भइसक्यो अनि अन्तिम चरणमा छौँ, हामीलाई तत्काल छिट्टो एकदम फोर्स दिन पर्यो। यदि फोर्स आन्छ भने हामी टेक्न सक्छौँ, नभए भने हामी टेक्न सक्दैनौँ, हामी अब आत्मसमर्पण गर्ने त तयार भइसकेका छौँ। हो यो भनिसकेपछि हामी चाहिँ ढुक्क भएको थियौँ कि अब हाम्रो जित चाहिँ अनिवार्य भइसक्यो, अब जित हामी गरिहाल्यौँ, अब जित हुन्छ भनेर हामी यस्तै जोस जाँगरसँग अगाडि बढ्ने क्रममा चाहिँ अनि हाम्रो हतियारले धोका दियो कि सर त्यतिखेर ठ्याक्कै।
जुन त्यो हेलीलाई हान्ने जिपिएमजीहरू चाहिँ बिग्रियो,
त्यो कारणले गर्दा अनि पछि त्यो हेलिकप्टर त्यस्तो बेक हुनु पऱ्यो कि सर।
ब्याक हुनु पर्यो। जस्तो त्यति बेलामा घाइते भइसकेका त्यो साथीहरूले चाहिँ त्यो लडाइँ भइसके पछाडि मात्रै हिँडाउन सुरु गर्नुभयो कि त्यो घाइते हुँदै गर्छ हिँडाउँदै गर्ने हो, के चाहिँ हो?
हाम्रो जस्तै हामी त्यो घाइते हुँदा बित्तिकै उपचार पनि कर्मश उपचारको प्रक्रियामा हामी उपचार लगिहाल्ने हो। जस्तै हाम्रो एसक्यू हुन्छ, छुट्टै हुन्छ, डक्टर ग्रुप छुट्टै हुन्छ, एसक्यू हुन्छ, त्यो ग्रुपले चाहिँ अब तत्काल त्यहीँ बुझ लग्नुपर्छ हाम्रो। अनि बेतलमा पनि हुन्छ डक्टरहरू, त्यही फिल्डमा पनि हुन्छ, डक्टरको ग्रुप नै हुन्छ त्यहाँ लडेर
त्यो फिल्डमै पनि हुन्छ। कहिलेकाहीँ त डक्टरहरूले पनि गोली लाग्थ्यो होला है,
लाग्छ नि। डक्टरहरू घाइते हुन्छ, डक्टरहरूलाई पनि लाग्छ, डक्टरहरू त अझ डक्टरहरूले आफ्नो दबाई पनि बोक्नु पऱ्यो, हतियार पनि बोक्नु पऱ्यो त्यहीँ। अनि जस्तै आर्मीहरू त्यो ढलेको देख्छ है, हामीले त आर्मीहरूलाई त घाइतेहरू छ भने हामीले त्यत्तिकै छोडिदिन्थ्यौँ कि, अनि सिर्फ हामीले उसको हतियार मार्दा खोजेर राख्थ्यौँ, त्यसलाई त्यत्तिकै छोडिदिन्थ्यौँ कि। उपचार पनि अब कतिपयलाई उपचार पनि गरिदिन्थ्यौँ होइन। जस्तै अब राज्य पक्षको आर्मीबाट हामीलाई त चिरफार गरेर होइन पुरा शरीरहरू चिरेर एकदम यातना दिइदिनु मार्छ नि त, तर हाम्रो त्यस्तो घृणित उठिन कि हामीले त पुरा दया नै थियो, हामीले घाइतेहरू छ भने उता उ गरिने हतियार चाहिँ अब हतियार नलिएर त आफूलाई पनि मार्छ नि त, त्यो पनि डर हुन्छ होइन। अनि जस्तै हामीले अब कब्जाहरू गरेका थियौँ नि, कब्जा गरेकाहरूलाई कति सम्मानसँग है ठबाङमा पुरा फुलमाला लगाएर पनि हामीले पठाइदियो होइन।
हतियार चाहिँ ल्याउनुहुन्थ्यो।
आर्मीले छोपेपछि हामीले त्यो गर्छ र गर्दैन नि त होइन, हामीलाई त चिरफार गरेर यतना दिदी पनि मार्छ नि त होइन। तर हाम्रो विचार, हाम्रो मनोभावना हाम्रो धेरै फरक थियो कि सर होइन।
तपाईँहरू त्यति बेलामा फर्किँदाखेरि घाइते साथीहरू बोक्नु भएको छ, एकातिर हतियार छ, एकातिर खाली पेट छ है, कतिको अप्ठ्यारो भयो रिटर्न हुँदाखेरि चाहिँ?
रिटर्न यस्तो हुन्छ सर, रिटर्न हुँदाखेरि अप्ठ्यारोको महसुस चाहिँ हामीलाई त्यस्तो हुँदैन कि हामीलाई खालि अनि मनको चाहिँ पीडा हुन्छ धेरै। एकापट्टि अब हामीले जितेकै उसलाई चाहिँ कब्जा गरेकै पोस्टलाई चाहिँ हामी हार्न सफल, अब हार्नेमा व्यवहार त्यो पीडित भयो। अर्कोतिर आफ्नो घाइतेहरूको अनि शहीदहरूको त्यो गरे त्योको कारणले गर्दा हामीलाई अब भोक चिन्ता भन्ने कुरा अब भोकको कुरा कुनै लाग्दैन थियो, महसुस हुँदैन थियो। अब पीडा त आफूलाई त अब आफ्नो कतिपयहरूले कतिपय लाल जोडीहरू पनि त्यहीँ छुटेर आने अवस्था भएको हेर्नुहोस्। अनि अब कतिपय चाहिँ लाल जोडीहरू त्यस्तो हुने, कतिपयका दाइ भाइ छ होइन, सँगै अब दाइ भाइ लड्दा लड्दै अब भाइ साडेर हुने, कुनै कतिपयको दाइ साडेर, कतिपयको दिदीबहिनी साडेर हुने, त्यस्तो हुने, कतिपय अब सबै वर्गीय नाताले गर्दा सबै आफ्नो के परिवार जस्तो हुने हामीहरू चाहिँ
जस्तो तपाईँहरू फर्किँदाखेरि चाहिँ घाइतेहरूको त्यसपछि त्यो शहीद भएका साथीहरूले बोकेको जुन टिम हुन्छ जनमुक्ति सेनाको, त्यो टिम फर्किँदै गर्दाखेरि एउटा टिमले चाहिँ पछाडि बसेर ब्लक गरिरहेको छ भन्ने छ नि, त्यो हो?
हो, रेली हो सर। अब त्यो नगर्ने हो भने त अब त्यो घाइतेहरूलाई त चारी चारी मारिहाल्छ नि, त्यो छोपिहाल्छ नि। अनि
पछाडि चाहिँ एउटा टुक्रीले चाहिँ त्यहाँ डिफेन्स,
त्यो हाम्रो टिम छुट्टै हुन्छ, टिमै हुन्छ त्यसमा सुरक्षित। जस्तै हाम्रो घेराबन्दी हुन्छ, अगाडि पनि हाम्रो फोर्स नै हुन्छ। अगाडिबाट आयो भने पनि अब अगाडिको लड्नु पऱ्यो, बिचमा हाम्रो घाइतेहरू हुन्छ। हामी चाहिँ अब जस्तै मानौँ वरिपरि के बिचमा
जुन त्यो ब्लक टिम हुन्छ त्यो चाहिँ खासमा त्यो लडाइँमा गएको हुन्न, त्यो पछिल्लो दिनको लागि मात्रै हो त्यो।
नै लडाइँमा नै हुन्छ नि। लडाइँमा त अब हामीले त हाम्रोसँग फोर्स त कमै हुन्छ नि त, हामी इस्तारा राख्ने कुरा त हुँदैन। त्यही टिमले नै अब कति पनि छानेर हो त्यही।
त्यही कतिपय टिमले बोकेर लिने हो, कतिपय टिमले चाहिँ अब सुरक्षित गर्दै आने हो। त्यही हो, चेन्ज फेन्ज हुँदै ऊ बिचमा बोकेको टिम थाक्यो भने फेरि ऊ जान्छ, अनि त्यस्तै हो सुरक्षित गर्न।
त्यति बेलामा त्यो रुकुम खाराको लडाइँमा कमान्डरहरू स्वयं पनि जानुभएको थियो, कोही कमान्डरहरू पनि घाइते शहीद हुनुभयो?
जानुभएको थियो सर, त्यहाँ हाम्रो कम्पनी कमान्डरहरू पनि घाइते हुनुभयो, कतिपय बटालियन कमान्डरै घाइते हुनुभयो होइन। अनि ब्रिगेड कमान्डरहरू पनि त्यस्तो।
स्वयं पनि खट्नु भएको थियो है
अब स्वयं खट्ने हाम्रो चाहिँ त लड्न जा म जाँदैन भन्ने हुन, हाम्रो पासाङ सर खुद जानुहुन्थ्यो, बेल्टमै जानुहुन्थ्यो, हाम्रो पासाङ सरै जानुहुन्थ्यो खुद कमान गरेर, अनि बेतलमै जानुहुन्थ्यो उहाँ।
बेटलमै। तपाईँलाई थाहा छ कि छैन, अहिले पछाडि आएको जानकारी अनुसार त्यो रुकुम खाराको दोस्रो आक्रमणमा प्रचण्डजी पनि नजिकैको गाउँमा गएर बस्नु भएको थियो भन्ने छ नि, यो हल्ला खल्ला मात्रै हो कि यो के हो? तपाईँले त बुझ्नु भएको छ होला नि त,
मैले सुनेको, मैले त्यतिखेर त सर अब नभएको कुरा त अब आँखाले नदेखेको कुरा हो यस्तो भन्ने कुरा मैले भन्न पनि मिल्दैन होइन।
थाहा भएन
तर मैले पनि सुनेको अनुसार हाम्रो फोर्समा चाहिँ प्रचण्ड सर पनि जानुभएको थियो, सुनेको जानकारीमा चाहिँ आउनुभएको थियो भन्ने।
भन्ने चाहिँ सुनिन्छ आजसम्म चाहिँ। उहाँले आफ्नै आफ्नै आँखा चाहिँ देख्नुभयो अरे भन्ने चाहिँ छ,
मेरो मैले त आँखाले त देखिनँ सर होइन, देखेको छैन।
भएन, तर प्रचण्डजी चाहिँ त्यो लडाइँमा हुनुहुन्थ्यो भन्ने चाहिँ छ अहिले चाहिँ,
हो हो, त्यो चाहिँ जानुभएको हो रे भन्ने मैले सुनेकै हो त्यो त, तर मैले देखिनँ सर, त्यतिखेर देखिनँ।
तर तपाईँहरूले चाहिँ थाहा हुने कुरा भएन।
जस्तै अब अघि पछि चाहिँ उहाँहरू सरहरूले त कोचिङ गर्दा यताउता मेफुर दिने, अब उहाँहरूसँग त सँगै हो त्यो थाहा भएको।
पासाङ दाईहरूसँग सँगै भयो। जस्तो तपाईँहरू त्यति बेलामा त्यहाँबाट चाहिँ त्यो लडाइँमा चाहिँ तपाईँहरूले घाइते भएका तपाईँका साथीहरूलाई या सहयोद्धाहरूलाई बोक्न नसकेर, त्यहाँ सम्हाल्न नसकेर थुप्रैजना घाइते भएपछि कैयौँजना घाइतेहरू त्यही खोलामा छोडेको, पाखामा छोडेको, जङ्गलमा छोडेको भन्ने छ नि हो?
यो त सर अब सायद त्यो जो मान्छेले देखेको छ होइन त्यो मान्छेलाई थाहा होला, किनभने कि कुन कारणले त्यस्तरी अब मिडियाहरूमा जस्तै त्यो किन त्यस्तो प्रचार गर्ने नभएको कुरालाई होइन।
100मा 100% होइन।
100%मा हामीले छोडेर हिँड्ने त हाम्रो उही नेटले नै दिँदैन त, हामीले छोड्दै छोड्दैनौँ त, हामीले हाम्रो शहीदलाई चाहिँ छोड्दैनौँ भने चाहिँ हामीले घाइतेहरूलाई चाहिँ कसरी छोड्ने हुन्छ? मान्छेहरूको भरम हो कि सर, भरम फैलाने हो कि कसरी डाउन गरौँ कसरी गिराम, त्योमा चाहिँ मान्छेहरूको ऊ हो कि। जस्तै अब घाइते छ अनि घाइते हुँदा हुँदै अब त्यो छटपटाइ साथी छटपटाइ राखेको त अहिले मानौँ सर, मैले हजुरलाई एउटा प्रश्न गर्छु उदाहरणको लागि होइन, जस्तै हजुर पत्रकार हुनुहुन्छ होइन, अनि हजुरको साथी बिरामी भयो, हजुरको साथी बिरामी छ, अनि मानव कतै लोटेको छ अथवा केही खाएर त्यो बिरामी भएको छ, तपाईँले छोडेर जानुहुन्न नि होइन, कि छोड्नुहुन्छ र? छोड्नुहुन्न नि त हो, त्यस्तै हो कि सर। अब त्यहाँ त झन् अब एउटै थालमा खाने, एकै ठाउँमा लड्ने साथी, एकदम सयोद्धा साथीलाई हामीले त त्यसरी छोड्ने त मिल्दै मिल्दैन। न त हाम्रो कमान्डरले हामीलाई छोड्न सक्छ, नैतिकताको रूपले पनि दिँदैन कि सर।
अनि जस्तो त्यो लडाइँमा त, त्यो रुकुम खाराको लडाइँमा त सयौँ सङ्ख्यामा 300-400 जनाको सङ्ख्यामा माओवादीको लासहरू थिए, भेटिए भन्ने खालको समाचारहरू सुन्न पाइन्छ, देख्न पाइन्छ, मान्छेहरू बोलिरहेछन् होइन। तपाईँ त्यो लडाइँमा स्वयं प्रत्यक्ष सहभागी भएको नाताले म यो सोध्दैछु, कतिजना शहीद हुनुभयो भन्नुहोस् त, नधातेर एकदम छातीमा हात राखेर भन्नुपर्दा।
यस्तो हो सर, त्यतिखेरको अवस्थामा जस्तै रेडियो टिभीहरू सब प्रचारहरू होइन, पत्रकारहरू त अब राज्य पक्षको थियो नि त होइन, जस्तै हाम्रो जनमुक्ति सेनाको त थिएन नि त कुनै होइन। त्यो कारणले गर्दा जस्तै हाम्रो एकजना मऱ्यो भने 100 माओवादी मऱ्यो, 200 माओवादी मऱ्यो, यस्तरी प्रचार हुन्थ्यो होइन। जस्तै राज्य पक्षको सेनाको एउटा मऱ्यो भने जस्तै दसौँजना मऱ्यो होइन, दसवटा मर्ला, पाँचवटा मर्ला, तर एउटा मऱ्यो उस्तै ताल परे छिटी भएन, त्यो देखान्थ्यो नि त होइन। जस्तै मेरो अनुमानमा त्यसलाई बढी अब हाम्रो क्षति नभएको होइन, भएकै हो, तर मेरो अनुमानमा मैले पनि काउन्ट त गरेको छैन, त्यही पनि 50-60 जनाभन्दा त्यो बढी त होइन कि सर, त्यो सब झुटो हो होइन। अहिले तपाईँले ल मानौँ, जस्तै तपाईँ अहिले राज्य पक्षको हुनुहुन्छ होइन, जस्तै तपाईँले अब एउटा देख्नुभयो भने तपाईँले 10वटा प्रचार गरिदिन सक्नुहुन्छ नि त, सक्नुहुन्न र? मिडियाको कामै प्रचार गर्ने हो नि त सर। जस्तै हामीसँग मिडियाहरू थियो भने त्यतिखेर हामीसँग पत्रकारहरू थियो, हामीसँग रेडियोहरू थियो भने हामीले पनि ल यतिजना आर्मी पुलिस मऱ्यो है भन्न सकिन्थ्यो नि त।
भने त हुन्थ्यो,
जस्तै माओवादीको क्षति भएन भन्न सकिन्थ्यो नि त। त्यो बोल्नेलाई त हड्डी नहुने झिप्रालाई सर जता लर्काए पनि लर्काउन सकिन्छ कि होइन।
तर 30-40 जना बढी चाहिँ होइन,
30-40 जनाभन्दा बढी होइन सर, होइन, यो सब झुटो हो।
300-400 जना होइन। एहे,
त्यत्रो त लडाइँमा 300-400 जना भयो भने के माओवादी के सेना टेक्छ?
अनि
त्यो त त्यत्रो बेनीका कब्जा गर्ने बेला पनि त्यो अब त्यत्रो त साह्रो त हुन्न, रातभरिको लडाइँ लड्दा पनि बेनीमा 2 दिनको लडाइँ हुँदा त्यत्रो क्षति हुँदैन होइन।
2 दिनको लडाइँ भएको बेनीमा
जस्तै मान्छेले यो त हजुरले अब यस्तो आफै बुझ्नुहोस् कि जस्तै अब जो होचो उही घोचो भनेको जस्तो हो कि सर। मैले अब योभन्दा धेरै के भनौँ र होइन, जस्तै अब मान्छेले जस्तै ओह्रालो लागेको मृगलाई चाहिँ सबैले ओह्रालो लखच्छ कि त्यतिखेर होइन भएको।
भएको पनि त्यही हो।
अब एउटा झन्डा मार्दो ल फल्ना माओवादी मरो, 4जना माओवादी मरे।
अनि
हाम्रो जस्तै म रुकुम जिल्लाको हो, रुकुम महतमा ओखर खेलाने लाटालाई माओवादीले मारो त राज्य पक्षले मारेको छ नि त। अब त्यहाँ कतिजनाको माओवादी मरो ल कार्यकर्ता मरो भनेर रेडियोले फुकेछ हेर्नुहोस्।
तपाईँ आफै सुन्नु भएको छ,
हामीले खुद सुनेको छौँ, तपाईँहरूले पनि सुन्नुभयो होला सायद होइन, तपाईँहरू मिडियाको हुनुहुन्छ, तपाईँले पनि सुन्नुभएको होला होइन।
तर एकदम सर्वसाधारण थियो तिनीहरू
तर ओखर खेलाने लाटा भनिसकेपछि सर्वसाधारण होला कि माओवादी होला कि त्यो माओवादीको कमान्डर हो? मैले यो प्रश्न गर्न चाहन्छु कि सर हजुरलाई, एउटै खाल्डा खनेर 7-7 जनालाई होइन, एउटा मेरो फाजु हो खुट, एउटै चेन बनाइदिएका छन्, आफै दिनभरि खाल्डा खन्न पठाएर त्यही खाल्डामा मारेर राज्य पक्षबाट, त्यो त आतङ्ककारी होइन
राज्य पक्षबाट। रोल्पा रुकुममा त्यति भयानक थियो है त्यो लडाइँ।
हो। त्यही कारणले गर्दा सर हामी अब जस्तै उमेर पुगे पनि नपुगे पनि हामी सेनामा जाने एउटा बाध्यता भएको हो कि। आतङ्ककारी कसले बनाएको? राज्य पक्षले त बनाएको। जनमुक्ति सेना कसले बनायो? माओवादी कसले बनायो? त्यो राज्य पक्षले त बनायो नि त। आखिर जाने गाउँ गाउँमा जाने, खसी बोका लुट्ने, खाइदिने, भएन भने लात्ती मुट्की गर्ने, त्यसपछि अब जस्तै त्यो मार्दा नभएर अब मानव चेलीबेटीलाई बलात्कार गरिदिने, अनि सिधा सोझालाई माओवादी हो भनेर गोली हान्ने नै गरेपछि त अब जान्न र जान्छ नि त, जो भयो भने त हुन्छ।
अनि त्यो रुकुम खारा पछाडि फर्किँदाखेरि बाटोमा मुठभेड त भएन तपाईँहरूको?
मुठभेड भयो नि सर, दलसिंहतिर भयो होइन। अब त्यतिखेर त उसले पछि लगत्ने, हामी पनि लड्ने, त्यही हो। अनि खारा पछाडि त धेरै भयो, तपाईँको रोल्पाको कोटगाउँमा भयो, कोटगाउँमा चाहिँ 2062 सालमै भएको थियो, म वैशाख 6 गते थिएँ, म चाहिँ घाइते भएका होइन रोल्पा कोटगाउँमा हजुर।
तपाईँ एउटा घाइते पनि हो।
अनि त्यो लगत्तै फेरि डुम्लामा पनि भयो, अनि त्यहाँ धेरै भयो सर। लास्ट त पश्चिम बेल्टमा लडाइँ रोकेको भनेपछि रोल्पाको डुम्ला, त्यसपछि अन्तिम लडाइँ, अनि पूर्वको पिली, यही हो नि सर।
हुन्छ, आज यो रुकुम खाराको विषय जुन माओवादी जनयुद्धकै एकदम चर्चित लडाइँ हो सर होइन, त्यो लडाइँमा तपाईँ प्रत्यक्ष सहभागी भएको एउटा कमान्डरले जसरी रुकुम खाराको बारेमा केही प्राविधिक कुराहरू गरिदिनु भयो, त्यसको लागि तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। र जस्तै यो खारा रुकुम खाराको विषयमा अनि मैले के भन्न चाहन्छु भने हजुरहरूले पनि यो वाइट कुरालाई सुनेर जस्तै होइन, अनि यति सही मरो उति सही मरो होइन, त्यो हावातालमा त्यस्तो कुरा नसुनिदिनु होला क्या होइन, र नसुनिदिनु होला पनि तपाईँहरूले विश्वास नमान्नु होला, र तपाईँहरूले पनि यो कुरालाई यो विषयलाई चाहिँ अन्त अन्त फैल गर्ने कुरा नगरिदिनु होला कि होइन। यस्तो कुरा चाहिँ अलिक उचित हुँदैन जस्तो लाग्छ मलाई, किनभने अब जस्तै न पूर्ण रूपमा जित भएको छ न पूर्ण रूपमा हार भएको छ होइन। अब सरकार पक्षले जस्तै मानौँ राज्य पक्षले पनि त पूर्ण रूपमा माओवादीले जिते हारेर भागेको छ त भनेको छैन नि त होइन। खुट बराबरीमा टुङ्गेको छ, खुट उसले स्वीकारेको छ।
बराबरीमा टुङ्गे
माओवादी सेना पनि पूर्ण रूपमा हारेको छैन अनि हाम्रो सेनाले पनि पूर्ण रूपमा जितेको छैन, यो बराबरमै टुङ्गेको छ भनेर उसले पनि त भनेको छ नि त। जुन खाराको लडाइँ लडाने एउटा क्याप्टनहरूले त त्यो भनेको छ भने होइन, जर्नल सर्नेलहरूले यिनीहरूले त अब त्यो भनेको छन् भनेपछि जस्तै यो मिडियाहरूले जस्तै अब यति भयो उति भयो गरेर त्यो कामै छैन कि सर होइन। अनि यो जस्तै वाइट कुरा हो नि, यिनी अरूकोबाट एउटाबाट लिएर यति भयो अर्कोबाट यति भयो भनेर त्यो सब वाइट कुरा हुन् सर है।
300-400 जना भन्ने सुनिन्छ होइन,
अनि यो चाहिँ अब तपाईँहरू आफै बुझ्नु होला यो होइन रहेछ, किन म खुट्टी खटेको मान्छे हो। अनि अब तपाईँलाई यो त विश्वास लाग्ला नलाग्ला, तर तपाईँले अब यो चाहिँ यस्तो ऊ नगरिदिनु होला तपाईँहरूले पनि, किनभने अब तपाईँ खुद आफै आउनुभएको छ होइन, अनि मसँग प्रत्यक्ष रूपमा कुरा गर्नुभएको छ, अनि तपाईँले पनि त अब बढाइदिनु सक्नुहुन्छ नि। ल यति 300 600 जना ल फल्ना फल्नामा खारामा यस्तो पऱ्यो, 600 500 पऱ्यो, तपाईँले पनि त भनिदिन सक्नुहुन्छ नि त।
300 जना
तर यस्तो मिडियाहरूले पनि नभनिदिनु होला कि होइन, जो छ त्यो भन्नु पऱ्यो, पाइयो त्यो पाइयो कि।
जे छ त्यो चाहिँ भन्नु पऱ्यो, घटना थियो।
जस्तै अब घटनाकोमा हो 30-35 जना 50 जना त्यो नभएको कुरा होइन, त्यति भएकै हो। जस्तै कतिपय घाइतेहरू भए होइन, घाइतेहरू पनि अब गम्भीर घाइतेहरू पनि साडत हुँदाखेरि 50 जना चाहिँ पुगेकै हो, नपुगेको होइन, त्यो रेली कुरा हो होइन। अब लडाइँको उमा चाहिँ 50 जना चाहिँ पुगेकै हो। हस् त सर।